Hello everyone, welcome back to my YouTube channel म हुँ Karuna Nepal. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म आनन्दको साथ बसेर स्टार्ट गरिरहेको छु।
अझै हाल्नु हाल्नु बोक्रा।
नगर न किन आनन्द बसेर स्टार्ट गरिरहेको छु साथीहरू। मैले तपाईँहरूलाई हिजो मेहेन्दी देखाएको थिएँ, चुरा देखाएको थिएँ, चकाचक झकाचक भन्दै नि साथीहरू।
दिदी, तपाईँको ह्याप्पी बर्थडे।
अनि आज चाहिँ मैले यत्रो चुरा
यो त नदिनु है यसलाई।
मेरो छोरी भान्जी यहीँ छन् होला छन्, यिनीहरू त अब म सँगसँगै हुन्छन् क्या, म जहाँ हुन्छु यिनीहरू त्यहीँ हुन्छन्।
मेहेन्दी।
माइजू कता जान्छु भन्छन् पछि पछि, बुहिनी जान आमा कता गए पछि पछि।
यो राखेर आउँछु ल।
म यहाँ
ऐ, यहीँ त मेहेन्दी लगाइदिनु।
साथीहरू यो के हो त? मेरो छोरी यत्री यत्री भुजी चाहिँ राखेर आउँछ अरे। यस्तो यस्तो कुरा त्यसलाई छुन दिन्छ साथीहरू होइन। अनि म के भन्दै थिएँ साथीहरू, हिजो चाहिँ मैले मेहेन्दी देखाएँ, चुरा देखाएँ, चकाचक झकाचक के के भने होइन। अनि आज चाहिँ मैले फेरि यो ग्रिन कलरको चुरा देख्न सक्नुहुन्छ लगाएको छु। ग्रिन कलरको चुरा चाहिँ छ्या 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 के गरेको नि त्यस्तो त। अनि त त्यस्तो त्यस्तो फुलबुट्टे झाराझुट्टे चुरा चाहिँ मलाई मन पर्दैन नि त साथीहरू। अनि मलाई चाहिँ राम्रै लाग्यो, अनि मम्मीलाई लगिदिनु पऱ्यो भनेर लिएको थिएँ।
धुरा आइज,
अनि मैले लगाएको थिएँ क्या, कस्तो देखिँदो रहेछ भनेर लगाएको थिएँ।
धुरा आइज।
अनि भिडियो पनि बनाएको थिएँ।
आम्मा खानु।
मेरो चुरा चाहिँ अलरेडी यो थियो क्या, मैले यही खोलेर त्यो लगाएको थिएँ। अलरेडी मेरो चुरा चाहिँ यही थियो। अनि फेरि मैले चाहिँ यही लगाएँ साथीहरू। यस्तै सिम्पल यस्तै राम्रो देखिन्छ होइन। अनि त्यस्तै छ साथीहरू, साउन लाग्यो चुरा त लाउनै पऱ्यो नि त एक दुई दिन भए पनि।
फेरि ल्याउनु त। ऊ त कसको थियो त?
मेरो छोरी र भान्जी चाहिँ हल्ला खल्ला गरेको गरेको क्या दिक्क लाउँछ नि, भिडियो पनि मजाले आरामले बनाउन दिँदैन नि त साथीहरू। हल्ला खल्ला गरेको गरे, हल्ला खल्ला भनेको के भन्छ, गरेको गरेको गर्छन्। अनि साथीहरू यहाँ एउटा फुलको बोट थियो, यो त अहिले त फुलेको रहेन रहेछ। उहाँ गएर नाच्नु थालेको, ए प्रभु यो दसैँ केटाकेटीको जात किन यस्तो बनाउनु भयो भगवान् तपाईँले भन्नु अरे। अब हामी पनि यस्तै तिमीलाई हो साथीहरू, दिक्क पनि दिक्क लगाउनु त। अनि मैले तपाईँलाई यो देखाएको थिएँ नि, यो चाहिँ म लिएर हिँडिरहेको छु क्या अहिले। घरदेखि म अलिकति ओर्तिर आएको छु, यो लिएर आएको छु साथीहरू। किन भन्नुहुन्छ भने यसको चाहिँ अब ठुलै काम छ नि त। यसको चाहिँ के काम छ भन्नुहुन्छ भने अब यो मधेस हो नि त हो साथीहरू, अब पाहाडमा भए पो।
बाली।
साथीहरू म के भयो भन्दै थिएँ, मैले एकछिन यहाँ भिडियो रोकेर चाहिँ अब बाख्रालाई घाँस काटेर खुवाइसक्नु भयो नि त। अनि त्यसको फेद फेद चाहिँ अलिक मोटो मोटो चाहिँ काटेर सुकाएर त्यही दाउरा बाल्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ यो लिएर आएको छु। अब चाहिँ म लागेँ साथीहरू गन्सीको बोट काट्नका लागि।
एकचोटिमा ढाल्नु भयो त।
अहिले चाहिँ भान्जीलाई पनि काट्न मन लाग्यो अरे, मैले काटेको देखेर काटेँ कि हेर्नु ल, झन्डै खुट्टामा हानिन्। चाहिँ कराउनु हुन्न कि, त्यत्रो त सानो नि एकचोटि छिनाउँदैन नि त, मोटो मोटो झन् कतिचोटि छिनाउँदैन। यहाँ चाहिँ भैँसीहरू दुईवटा भैँसी बाँधेको छन् साथीहरू। भैँसी लडीबुडी गरेको हेर्नु न, उठो।
बिटी।
यो चाहिँ एकैजनाको दुईवटा भैँसी है साथीहरू। अर्को उहाँ छ, यहाँ पगालाइराख्नु भएको छ। मधेसको दाउरा चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो हुन्छ। साथीहरू बेलुका भए पनि यो ओइलिएको छैन क्या, कस्तो राम्रो देखिरहेको छ बेलुका भइसकेर पनि। ल दिन्छु, हाम्रोमा पनि, हाम्रोमा चाहिँ रेड कलरको रहेछ, बाहुन हो नि त बाहुन। यो चाहिँ यस्तो छ साथीहरू। तपाईँहरूकोतिर के कस्तो हुँदैछ होइन? हाम्रोतिर यहाँ हेर्नु गर्मी गर्मी हेर्नु। अब यहाँ के भन्छ, यो
मामी, मलाई जानु।
बिहोस भएर ढल्न मात्र बाँकी छ, के हुन लागेको हो।
लाइन त्यही पनि लाइन छैन क्या साथीहरू, लाइन छैन। लाइन भए त यसो तातै तातै हावा भए पनि सास फेर्न चाहिँ हेल्प गर्छ क्या त्यो हावाले। तर यो गर्मीमा चाहिँ अब कहाँ जानु होला नि म।
मामु, मैले भित्र पढेकै छैन।
मेरो छोरो सुत्न नसकेर नि साथीहरू निन्द्रा लागेको थियो नि त।
भित्र पढेकै छैन।
अनि त्यहाँ त्यत्तिकै हल्ला निदाउँछ नि दाइ। अब त्यहाँ हम्केको हम्कै, त्यहाँ एकछिन पनि छोड्न मिल्दैन, किनकि छोड्ने बित्तिकै उठ्छ नि त। आइस लिएर आएको खोइ देऊ त मलाई नि।
छैन, एउटा मात्र।
आइस अच्छा छु छु यस्तो गरेँ
अर्को पनि ल्याउने, ल्याउनु,
छु छु छु
मलाई पनि।
अर्को पनि ल्याउनु,
त्यो पेन्सिल आएर। ओ my God, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू आइस।
अर्को पनि चाहियो। म त आफ्नो लागि अर्को पनि ल्याइदिनु।
अच्छा तर नल्याउ, यही ल्याउ मलाई
ल्याउनु।
दल्छिन त यहाँ हेर्नु। म त यस्तो गरेँ अब नि आइससँग चाहिँ पोल्छ नि साथीहरू मलाई चाहिँ क्या साँच्चै हो।
ए धर।
यो चाहिँ छोरीलाई नयाँ चप्पल किनेर ल्याइदिएको थिएँ नि त। अनि भरे म गर्मी भयो भनेर यतातिर के लागेको, हतार हतार उसको पालो नयाँ चप्पल झिकेर लाएर कुदिन्छ मेरो छोरी। कहाँ कहाँ न जान लाग्यो भनेर हो क्या साथीहरू, कहाँ जान लाग्यो भनेर चाहिँ हो चप्पल लगाइरहेको। तपाईँहरूलाई म यो फुल चाहिँ जहिले देखाउँछु होइन, कस्तो छ नि त, वाउ चुक्ना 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 चुक्ना। यहाँ पनि छ अर्को, किराले खाइदिएछ साथीहरू यसलाई त। ओ my God, त्यो झन् कस्तो दामी छ। यो गर्मी सिजनमा बेलौती चाहिँ फल्ने सिजन है साथीहरू, फलिरहेको छ यहाँ। अथा पुरै आ ऊ ए गर्दै आइस दल्दैछ नि, चिसो हुँदो रहेछ नि त। यस्तो गर्मी छ र के गर्नु त, अब यो घरमा आउने बस्ने हो साथीहरू, बस्छु अब म सक्दिनँ, कहाँ जानु।
आमा त त्यो आइसको पोको निकालेर उतो गर्नु देखा, दल्नु देखा।
ए अनि भाइलाई हम्किने चाहिँ को त
खोइ
बर्बाद भयो साथीहरू। छोरालाई हम्किने मान्छे एउटा हायर गर्ने बेला भयो। कतै कतै पाउनुहुन्छ भने पठाइदिनु मेरो छोरालाई हम्किनका लागि।
तपाईँ आउनुहोस्।
नहम्किकन त बाँच्न सकिँदैन। ओ my God, खै सक्यौ त?
अनि
नेहा अलिकति देऊ त मलाई, थोरै पिटिक्क देऊ न। यसले त सकि चाहिँ यो खेतर रहेछ।
यी छैन भन्छु म।
ल ल ल ल
अर्को चाहियो, म प्याकेट लिएर आउँछु ल आमालाई।
साथीहरू, गर्मी कति धेरै छ होइन, गर्मी कति धेरै छ हेर्न सक्नुहुन्छ। घर वरिपरि जङ्गल, यति धेरै जङ्गल छ। अब गर्मी धेरै छ, मच्छर टाकाइ गर्छ, अब काट्न पनि सकिँदैन गर्मी भएर यस्तो हालत हुन्छ। के भन्नु साथीहरू, गाह्रो पो छ त। शीतल भइदिएको भए त अब यो घाँस काट्न पनि कति आनन्दै हुन्थ्यो नि त। शीतल हावा आएको बेलामा पसिना पनि आउँथेन, अब आउँदैन हावा, गर्मी छ, नकाटो भने पनि सबै मच्छरले पोको पार्न आँटिसक्यो साथीहरू, मान्छेलाई खाएर। खेल्यौ त मान्छेले काट्न थालिनु। अब माइजूको पसिना खलखल आएको देखेर उसलाई रमाइलो लाग्यो अरे, अनि काट्दैछन्। लु काट त, म तिमीलाई नजिकैबाट देखाइदिन्छु कसरी घाँस काट्दो रहेछ नि हेर्नु। त्यस्तरी घाँस काट्छ कसैले त्यस्तो भूत ल्याएर।
अनि घाँस काट्ने भनेको
अब उहाँ पनि घरको सुरैमा यस्तो जङ्गल पलाउँछ क्या साथीहरू। अनि नकाटौँ भने पनि होइन, मान्छे आउँदा पनि कति घिनलाग्दो।
यो टुप्पा कोच्याले खोदालेर रोप्दै मुनि उता।
अर्को माइजू अर्को।
यहाँ मैले अहिले कति काटेँ होइन, यति काट्दा पनि कति उज्यालो कति राम्रो भयो क्या। तुलसाको मठ पनि देखियो नि त्यति भए त, अघि त पुरिरहेको थियो। यति घाँस चाहिँ मैले थुपारेको, यो चाहिँ हाम्रो स्कुटी चाहिँ छ,
त्यो बाटा घाँस नसोपार्दै उता थुपार्दै
शीतलमा राखेको स्कुटी पनि साथीहरू के गर्नु।
भरे ला।
न न भुत्ल्याउ भन्छ तिमीले सबै भुत्ल्यायो, म काट्छु। आम्मामामा भुत्ल्याएर यहाँ हेर्नु न, भुत्ल्याएर के गरी काटेको त, के गरी काट्नु मिलाउनु मैले। पाहाडबाट नि, पाहाडबाट खुब कति न के के न खान्छु भनेर आए जस्तै क्या, कस्तो न ठाउँमा जाने जत्तिकै गरेर आइयो, तर होइन रहेछ, गर्मी खान आइएको रहेछ क्या। अहिले कुरा बुझ्दा चाहिँ गर्मी खान आइएको रहेछ। त्यही हो साथीहरू, त्यसै छ हौ, के गर्नु, गर्मीले अब मान्नै नै पऱ्यो। ठुला मान्छे अब हामी जस्तो मान्छेहरूलाई त होइन, त्यही पनि जसो तसो जेन तेन सहौँला, अब यस्तै हो भनेर सोचौँला सहौँला। त्यो क्या भर्खरको शिशु अनि त्यो बुढाबुढीले के गरी सहन्छ क्या साथीहरू। म त भन्छु नि, म त घरिघरि क्या मेरो छोराको त्यो घमौरा देखेर, मेरो छोरा तडपेको देखेर क्या, ए भगवान् तपाईँ हुनुहुन्छ भने यो मेरो नानीलाई नतडपाइदिनु न भनेर भन्छु क्या साथीहरू। अनि त्यही हो साथीहरू, घाँसहरू पनि काट्यो, घर वरिपरिको सिनिक्क पार्यो। हेत्तेरी मेरो छोरी चाहिँ अम्म खाँदै यहाँ अहिले अम्माको बोटमा आएर बसेको, अम्म खाएर अम्मको देखाएको देखाइ गर्छिन्। अनि काट्यो अब मच्छर मच्छर फेरि यो बेलुका भएपछि कति धेरै मच्छर लाग्छ क्या, बेलुका न बिहान न दिउँसो न एनी टाइम मच्छरै मच्छर मच्छर, के कुरा गर्नु। अनि त्यस्तै छ साथीहरू भन्दै मेरो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोमा कहाँ कमी कमजोरी भएको छ भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिली।